मेरो भाइले मासु काट्दैछ गाइज। यतिले हामीलाई पुग्छ, हाम्रो फ्यामिलीलाई।
छाला हो कि के हो?
यो चाहिँ सुकाएर राख्ने।
सुकाइराखेर भोलिको लागि।
हामी भोलिको लागि।
सुकायो भने कस्तो होला साला?
अनि यो चाहिँ आजको लागि, किनकि बुबा खानुहुन्न, म, भाइ, हामी मम्मी तिनजना खाने हो। एकजना भाइ त होटेलमा काम गर्दैछ, ऊ अहिले छैन, अहिले मजदुरीमा छ। त मेरो भाइले आज कुक गर्छ मासुलाई। कुकमा केही स्पेसल छ ब्रदर?
छैन त, चुपचाप बस।
ओके।
त के?
अब भाइले जिरा पिस्दैछ।
केही छ बोला भने।
मजाले पिस्दैछ। त मसला पिसिसक्यो।
पिसिसक्यो।
भाइले लसुन निकाल्दैछ एक पोटी।
तेरो बाउ टाउको। त्यो कति हेरेको भनेको? त सुन्नुहोस्।
ल मेरो भाइ। त फादरलाई गरम पानी। ल लसुन पिसिसक्यो स्टेप 2 मा। मेरो भाइको हातमा जादु छ, मासु यस्तो खतरा बनाउँछ। यो हो आमखोरा, हामी यसलाई लोटा भनिन्छ कि आमखोरा, कन्फ्युज हुन्छ होइन। यो चाहिँ कुनै ब्रोइलर काटेको होइन, यो चाहिँ I mean हाम्रो लोकल भाले हो। त कुखुराको मासु हो यो, लोकल भालेको, ब्रोइलर होइन। त यहाँ कराई चाहिँ बसालिसक्यौँ, तेल हालिसक्यौँ हामीले।
यो त के?
त प्याज काट्ने छ यहाँ भाइले। 5 क्लास पढ्छ मेरो भाइ, ट्यालेन्ट छ कि छैन? त प्याज काट्दैछ हो।
भोलि चाहिँ बिहानै त्यो चोखो पानी चाहिन्छ अरे माथि देवानपट्टि पो सफा गर्नुपर्ने।
चोखो पानी? अघि दुई जम्बु लिएको थियो त, दुई जम्बु दुत्तो पार्यो।
कहाँ छ? देवानपट्टि होइन?
त्यही हाम्रो पुर्खा हो साथी, त्यही हो हाम्रो पुर्खा।
देवानपट्टि सब छ, पुर्खा होइन हाम्रो?
हाम्रो बुवाको पनि बुवाको पूजा गर्थ्यो। बुवाको बुवा पनि पूजा गर्थ्यो।
कुकिङ यत्रो लेतर नगर न।
जस्तो मान्छे यहाँ सफा न।
आँखा पोल्यो? त्यो रोएर आयो मेरो भाइ, किन रोएको?
आँखा त फाटिसकेको छ।
यति बेसी कसरी निक्ल्यो तेरो? प्याज काट्नु पनि गाह्रै रहेछ। फिल्ममा भन्थ्यो, मलाई विश्वास लागेको थिएन, आज थाहा पाएँ। यति प्याजले यति बेसी मनमा पीडा दिन्छ, आँसु निक्लिन्छ, आँसु निक्लिन्छ, थाहा छैन मलाई। यारा मैं रोया था भनेर।
ए, आगो झेल्छ भने साला।
ओह, आगो।
आगो भनेको बल्छ्यो कि?
हाम्रो कुकिङ मैले पाउँदैन छिट्टै। प्याज हाल्यौँ फेरि फर्स्ट, गिरे
प्याज कति अर्कै
मासु हाल्यौँ।
आगो भएन, आगो भएन।
पाक्दैछ। त मेरो भाइको ट्यालेन्ट। मसला हो। My Kitu brother. पाक्दैछ अब आरामले। अब रियल कुरा गरौँ भने चाहिँ मलाई कुक गर्नु आउँदैन, मासु काट्नु आउँदैन। मेरो भाइलाई कुक गर्नु आउँछ, मासु बनाउनु आउँछ, काट्नु आउँछ।
मलाई चाहिँ मासु पनि काट्न आउँदैन, कुक पनि गर्न आउँदैन, केही गर्न आउँदैन। सब मेरो भाइले गर्छ घरमा काम चाहिँ। मलाई आउने काम मेरो भाइलाई थाहा छ, होइन डुडु? आज त अलिक त प्राउड अफ गर। भात चाहिँ अघि नै पाकिसक्यो, किटली यति कालो छ, के भन्नु।
बुवा, यो हेरेपछि होइन, यो बार बार खान्छ। कुकुरले खान आउँछ होला नि यो त। यता लागि यो खान आउँछ।
यहाँ सु गरेको छ बिस्तारको छेउमा, यो मैले चाहिँ गरेको होइन, यो गुराँसले चाहिँ गरेको हो। कहाँ नाम गुराँस हो?
गुराँसै भन्दैछ।
यहाँ पाकेको हो होइन, यो कुखुरा हो। पाक्दैछ एकदम।
मैले सब कुरा हाल्छु त, एउटा कुरा हाल्नु।
के भन्नु? ओ यक्सी। सल्टलाई हाम्रो वाम्बुले राई ल्याङ्ग्वेजमा यक्सी भनिन्छ। इतना ज्ञान तो मैं भी दे सकता हूँ। टमाटर काटेर हालिसक्यो मेरो भाइले। मासु एकदम पाक्दैछ गाइस। मेरो भाइको रेसिपी सिम्पलै छ, हामी सिम्पल म्यानको। के अरे फेरि भन्नु? यो हो ओइल साथी हो,
के चाहिँ?
मस्त बनिरहेको छ। मजाले पाक्छ।
त्यसको बाद यो पानीले पानीले छिटो, पानीले छिटो।
यार मलाई फ्राई खानु छ, फ्राई खाऊँ यार। हाम्रो जिरोले खालि झोल मात्रै खान्छ।
पानी थोरै खानु।
भयो।
अझै हाल्नुपर्छ नि, म कराउँछ फेरि, मैले फ्याँक्थेँ।
पाकेपछि गरिदिइहाल्छु नि।
म त तँलाई थाहा होला नि त, म कुकिङ म्यान त होइन। भयो होला।
अँ, भयो। अब त्यो घट्छ, पाक्दाखेरि घट्छ, ठिक्क हुन्छ।
त्यो बाजे कबुलीमा उठ्ने होइन, मै उठ्छु, मम्मी
ठिकै छ, अहिले झाडु किन मार्नु, होइन साथी हो? साथी हो, कुकिङ गर्नु चाहिँ मलाई भन्दै आउँदैन। मेरो भाइले चाहिँ सबै कुरा सिकिसक्यो।
यहाँ गयो
ल ल। गाइस, अब हामी भात खाँदैछौँ। टक्क पाकिसक्यो। यो मासु चाहिँ यो छ, भाइले खाँदैछ एउटा खुर्सानीसँग, खुर्सानीमा फोकस।
नआजेको।
त म स्टार्ट गर्दैछु गाइस।
त्यो खाँदै दिँदैन नखाँदै यो म पानीमा हाल्नु, पानी हाल्नु त्यो। त्यो किन गर्छ?
ओके गाइस, अब हामी भात खाँदैछौँ, यति नै।